हेलो साथीहरु नमस्कार, म हुँ कलम कार्की, हजुरहरू हेर्दै हुनुहुन्छ टेक्निकल नलेज। साथीहरु च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु। पश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय धनगढी नेपाल कैलाली साथीहरु खुल्ला प्रतियोगिता मार्फत विभिन्न पदहरू करार सेवाबाट पदपूर्ति सम्बन्धी सार्वजनिक सूचना प्रकाशन गरेको छ। साथीहरु करार सेवा धनगढी चाहिँ अछाममा रहेको प्रादेशिक हस्पिटल बैलपाटाका लागि साथीहरु विभिन्न करार सेवामा चाहिँ मागेका लागि चाहिँ करार सेवा मागेको छ र करार सेवा हजुरहरूले चाहिँ योग्यता पुगेका व्यक्तिहरूले चाहिँ यो सूचना सार्वजनिक भएका मितिले चाहिँ 7 दिनभित्र हजुरहरूले निवेदन दिएर करार सेवामा चाहिँ हजुरहरूले जागिर खान सक्नुहुन्छ। साथीहरू हजुरहरूको तहबिनदेखि तह 9 देखि तहबिनसम्म प्रशासनसम्म छ। साथीहरू यसमा हजुरहरूको योग्यता पुगेको छ भने हजुरहरूले चाहिँ उम्मेदवार बन्न सक्नुहुन्छ अथवा योग्यता दिन सक्नुहुन्छ। यसको चाहिँ लागि योग्यताहरू म भन्नेछु साथीहरू र आवेदन दस्तुर भन्नेछु साथीहरू, आवेदन दस्तुर पनि म भन्नेछु साथीहरू। आवेदन दिने अन्तिम मिति भनेको छ साथी 2082 5 महिना 9 कार्यालयको समयभित्र अन्तिम दिन बिदा परेमा कार्यालय खुलेको पहिलो दिनसम्म भनेको छ। राजस्व तहबिनको हकमा 200 रुपियाँ पर्नेछ र चौथो तहको हकमा 300 रुपियाँ, पाँचौँ तहको हकमा 400, सातौँ तहको हकमा 1000 र आठौँ तहको हकमा 1100 र नौौँ तहको हकमा 1200 रुपियाँ पर्नेछ साथीहरू। राजस्व शीर्षक 14 22 4 परीक्षा दस्तुर रहेको छ भने खाता साथीहरू खाता रहेको ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल रहेको छ। खाता नम्बर 1 000 1 2 0 2 3 0 1 4 0 रहेको छ भने कार्यालयको कोड साथीहरू 35 000 770 17 रहेको छ। साथीहरू हजुरहरूको चाहिँ परीक्षाको किसिम हजुरहरूको संक्षिप्त सूची र अन्तर्वार्ता रहन्छ। परीक्षा लिइसकेपछि साथीहरू परीक्षा भइसकेपछि अनि संक्षिप्त सूची र चाहिँ अन्तर्वार्ता रहन्छ। साथीहरू योग्यता चाहिँ सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 को सुदूरपश्चिम प्रदेश निजामती सेवा नियमावली 2081 र प्रदेश लोकसेवा आयोगले निर्धारण गरे बमोजिम अस्पताल व्यवस्थापकको हकमा health care management and hospital एडमिनिस्ट्रेसनमा स्नातक तह गरेको आवेदन पेश गर्ने निकाय र माध्यम सामाजिक विकास मन्त्रालय सोझै वा मन्त्रालयको इमेल ठेगानामा हजुरहरूले इमेल ठेगानामा पनि चाहिँ आवेदन दिन सक्नुहुन्छ, इमेल ठेगानामा पनि पठाउन सक्नुहुन्छ जुनसुकै ठाउँबाट। साथीहरू लिखित र अन्तर्वार्ता हुने मिति, समय, स्थान मन्त्रालयको वेबसाइट मार्फत अर्को सूचना प्रकाशन गरी जानकारी गराइनेछ। पेश गर्नुपर्ने कागजातहरू के छन् त साथीहरू अथवा पेश गर्नुपर्ने चाहिँ आवेदन दिँदा अनुसूची बमोजिमको ढाँचामा आवेदन, आवेदनको ढाँचा मन्त्रालय अनुसूची बमोजिमको ढाँचा र आवेदन मन्त्रालयको नेपाली नागरिकता प्रमाणपत्र प्रतिलिपि, न्यूनतम र माथिल्लो शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित निकायबाट प्रमाणित भएको अनुभव सम्बन्धी कागजातको प्रतिलिपि, राजस्व बुझाएको भाउचर प्रतिलिपि र सम्बन्धी व्यवसाय परिषद वा काउन्सिलिङ दर्ता र नवीकरण भएको कागजातको प्रतिलिपि, संक्षिप्त सूची र अन्तर्वार्ता विधिबाट पदपूर्ति हुने पदहरूको हकमा विवाहित महिलाको स्थानीयता बापतको अङ्क गणना प्रयोजनका लागि विवाह दर्ताको प्रमाणपत्र प्रतिलिपि पनि भनेको छ। सेवा सुविधा प्रदेश सरकारको प्रचलित कानुनमा पनि हुनेछ। छनौट सम्बन्धी अन्य व्यवस्था बैलपाटा प्रादेशिक अस्पताल सञ्चालन तथा व्यवस्थापन गठन आदेश 2082 र छनौट तथा सिफारिस समितिबाट चाहिँ स्वीकृति मापदण्डमा हुनेछ। बैलपाटा प्रादेशिक अस्पताल सञ्चालन तथा व्यवस्थापन गठन आदेश 2082 र छनौट सम्बन्धी मापदण्ड मन्त्रालयको बैलपाटा www.mosd.sudurpashchim.gov website download गरी प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू मापदण्ड रोकेका छन्। उमेर स्वास्थ्य सेवातर्फको सहायक तहको पदमा 18 वर्ष उमेर पुरा भई 45 वर्ष उमेर ननागेको, अधिकृत तहको हकमा 21 वर्ष पुरा भई 45 वर्ष ननागेको र इलेक्ट्रिसियन कम्प्युटर अपरेटर पदमा पुरुषको हकमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला वा अपाङ्गताको हकमा 40 वर्ष ननागेको भनेको छ। म्याद ननागी आएको र हित नपुगेका निवेदनलाई खारेज गरिनेछ भनेको छ। थप जानकारीका लागि हजुरहरूले 98 587 45 412मा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू इच्छुक व्यक्तिहरूले चाहिँ आवेदन दिनुहोला। हजुरहरूलाई मैले यो विज्ञापनको ढाँचा पनि बारम्बार देखाइरहेको छु, यहाँबाट हेर्न सक्नुहुन्छ आफूले कुन कुन पदमा चाहिँ आवेदन दिने हो भन्ने कुरा हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। तहबिनसम्म छ साथीहरू, जम्मा 57 जना चाहिँ यो पनि एकदमै ठुलो सङ्ख्या स्वास्थ्य सेवामा चाहिँ एकदमै ठुलो अवसर छ साथीहरू। करार सेवाका लागि अवसर राम्रो अवसर हो। यो अवसर हजुरहरूले नगुमाएर फर्म भरेर चाहिँ साथीहरू अगाडि बढ्न सक्नुहुन्छ। साथीहरू एकदमै राम्रो छ, राम्रो छ साथी।